यो पानी अब 74मा आउला।
चौरात्तरमा आउला।
अस्ति चुनावमा आएकै हो, फेरि 74मा आउँछन्, नेताहरू गराइदिन्छन् भन्छन्। अनि त्यहाँ 74बाट कति सालमा फेरि चुनाव आउने, त्यो सालमा फेरि हामी पानी ल्याइदिन्छौँ त्यो बेला भन्छन्। त्यति हो हजुर, यहाँ हुनेवाला केही छैन।
प्राण यसमा राज्यले हामीलाई प्रति कुनै पनि चासो नदिएको अवस्था
हो।
अब भयो क्या 15-20 दिन जति धारामा नआएको अझ बढी भयो होला जति।
के गरेर चलाइराख्नु भएको त?
अब ठाउँ ठाउँमा अब पलक छ भन्ने हेर्ने, अलिअलि चुहिएको थाप्ने, कोही कतै स्रोत अब टाढै छन् त्योबाट खोज खन्तर गर्ने, अब त्यस्तै गरेका छौँ। परान धान्ने बाटो पनि त्यही पनि मन पऱ्यो त कहाँ।
नेताहरू भेरीको लिफ्ट गरेर दिन्छन्, भेरी त्यो भेलीमा पानी खुवाइदिनु पर्यो प्रभु, बरु हामीलाई चाहिएको छैन।
नमस्कार, म आज सुर्खेतको टप डाँडामा छु। यहाँ चाहिँ यो गाउँमा पानीको समस्या रहेछ। कति लाइन लागेर पानी खानुपर्छ यहाँ हेर्दैछु, देखाउँदैछु। पानी भर्दै हुनुहुन्छ यहाँ। के पानी बनाइरह हो?
हजुर,
ए बनाइरह।
पानी अब के गर्ने, पानीको समस्या भयो।
पानीको समस्या भयो? हजुर।
पानी चाहिँ अब धेरै दिन भएको, अब खाने नभएको।
कति भयो?
आज 10-12 दिन भइसक्यो, पत्तै लाउन सकिएको छैन। कता हो कता हो यहाँ। अब त्यही भएर यो आज यतातिर उ गरेको, अब कता हो कता हो पत्तै लाउन सकिएको छैन।
ए बनाइराख्नु भएको छ 10-12
बनाइ त राखेका छौँ, के अरे हिँडेका छौँ हिँड्नु त।
यो कहाँबाट कति टाढाबाट आउने पानी?
यो माथि चन्दने बाटो, त्यो माथि चाहिँ ऊ बाटो डाँडाको तल खोजबाट आउँछ।
डाँडाबाट, हजुर।
त्यही भएर यो
अहिले कसरी चलाइराख्नु भएको छ त पानी नभए?
अब के गर्ने, के चलाउने, अब यस्तै हो। अब यहाँ ठाउँ ठाउँमा हेर्दाखेरि अलिअलि ठाउँ ठाउँमा भर्छन् मान्छेले, अनि त्यहाँदेखि माथि टङ्कीमा चढ्दैन पानी। अब सानो सानो छ, त्यो पत्ता लगाउन सकिन्न, माथि हान्दैन। अनि त्यही भएर अब चाहिँ यस्तै छ, हेर्नु पानीको साह्रै दुःख छ। अब के गर्ने, अब
दुःख छ है। डोको बोकेर आउनु भएको छ।
कति भयो कति भयो, बाँडा कुँडा सब गइगयो। अब
कहाँ जानुहुन्छ त पानी नभए भने? अब
स्रोत अन्त छैन।
सोतर छन् त्यो यत्रो खोपिल्टा दिनभरि गाडी पनि पाइन्न, पाइन्न, पालै आउन्न, दिनभरि बसिन पालो।
दिनभरमा पनि पाइन्न,
सबैभन्दा समस्या गरिमा कर्णाली प्रदेशको विराटनगरको राजधानी भइकन पनि वडा नम्बर 14मा पानीको र विद्युतको साह्रै अभाव। अब विद्युत नआएको पनि 10-12 दिन भइसक्यो। पानीको त झन् हिसाबै के छ, पानी र हावा प्राण। यसमा राज्यले हामीलाई प्रति कुनै पनि चासो नदिएको अवस्था
हो। किनेर खानुहुन्छ आजभोलि?
किनेर अब खाने, किनेर अब यहाँको मान्छेले किनेर खाने, आयस्रोत छैन।
मगाएर
तलबाट ल्याएको पानी खाए त किनेर
ट्याङ्करबाट मगाएर
कसै कसैले ल्यायो, बाँकी मान्छे सारा उपभोक्ताहरू सारा दुखित छन्।
हो। गाह्रो छ। तपाईँ पनि पानी बोक्न आउनुभयो? बाबु पनि गाग्रो बोकेर आएछ है। पानी लिन आएको? कहाँनिर बिग्रेको थाहा पाउनु भएन?
थाहा भएन।
ओहो है। अनि कहाँ यहाँ तल पनि कहाँ मूल छ अरे, मूलको भर्नुहुन्छ अरे होइन?
छैन टाढा छ, धेरै टाढा छ।
छैन, हो।
यो पानी अब 74मा आउला।
चौरात्तरमा आउला।
अस्ति चुनावमा आएकै हो, फेरि 74मा आउँछन्, नेताहरू गराइदिन्छन् भन्छन्। अनि त्यहाँ 74बाट कति सालमा फेरि चुनाव आउने, त्यो सालमा फेरि हामी पानी ल्याइदिन्छौँ त्यो बेला भन्छन्। त्यति हो हजुर, यहाँ हुनेवाला केही छैन।
कति समयदेखि हुनुहुन्छ पानी नखाइरह?
हामी त अब यहाँ आज 12-15 दिन भइगयो, कहिले ट्याङ्करमा ल्याएर हालेका छन्, कहिले के खोला दगुरेका छन्। 2-3 घन्टा लाग्छ खोलाबाट ल्याउनु पनि। त्यही पनि खोलामा पनि यस्तै भिड हो। खोला भन्नाले साना मूलहरू छन् क्या, अलिक तल तल, त्यही हो।
ऊ त्यहाँ कसरी भरिराख्नु भएको छ पानी?
अब भयो क्या 15-20 दिन जति धारामा नआएको अझ बढी भयो होला जति।
के गरेर चलाइराख्नु भएको त?
अब ठाउँ ठाउँमा अब बलक छ कि भन्ने हेर्ने, अलिअलि चुहिएको थाप्ने, कोही कतै स्रोत अब टाढै छन् त्योबाट खोज खन्तर गर्ने, अब त्यस्तै गरेका छौँ। परान धान्ने बाटो पनि त्यही पनि मन पऱ्यो त कहाँ बाचार मन पुगेको छैन।
पहिला त परान धान्न पनि धौ भइरहेको छ क्या।
हो, सधैँ यस्तै हो कि यो साल मात्र? यो
जहिले पनि यस्तै यो खडेरीमा
यस्तो यो महिनामा जहिले पनि यस्तै हो।
चैतबाट उता लगभग होइन,
चैतबाट वैशाख जेठ त यस्तै नै हो।
असारसम्म पनि लगभग कहिलेकाहीँ खडेरी पऱ्यो भने त
असारसम्म पनि यस्तै है? कति टाढाबाट ल्याएको छ यहाँको मुहान?
पानी नबर्सिने बेला यो पानी चन्दनेबाट
लगभग 3 घन्टा पैदल भनौँ न, 3 घन्टा लाग्छ यहाँ आउन स्रोतबाट यहाँ।
3 घन्टामा आइपुगिन्न हजुर, आइन्न, 4 घन्टा लाग्छ, 4 4.5 घन्टा।
मोटामोटी 3 घन्टा।
यो ठाउँको नाम ठ्याक्क के हो?
यो गढी भनौँ, बैलखाना गढी 14 नम्बर
चन्दनी है।
चन्दनी।
यहाँ भर्न आउनुभयो तपाईँहरू यहाँनिर पानी आइरहेछ भनेर?
यो मुहानको स्रोत चाहिँ चन्दनी खान जाने हो के अरे,
पानी कहीँ बलक भएको छ कि भनेर चेक गर्नलाई यसो क्वाप्दै हेर्दै गरेका हुन् के अरे। त्यसो चाहिँ
ए,
गढी यो डाँडै परैसम्म यस्तै यो थालीसम्म।
अलि तल तल त अब अलि कहीँ कतै कतै स्रोत छन्
तल त कोही ठाउँ साना साना मूल भएको ठाउँ त अलिअलि होला के अरे, हाम्रो यो डाँडोभरि सबै नै यस्तै हो।
डाँडामा।
पानी नआएको जस्तै आज आएको छैन, कहाँबाट ल्याउँछन् हुँदै नआउने मान्छे?
पानी नआएपछि अहिले यो पुर्याइ पुर्याइ गर्ने सकियो, त्यो पुर्याउँदै पुर्याउँदै सकियो भने हाहाकार मचिन्छ।
अब दिनभरि लाएर गाग्री पनि ल्याउँछन्, पालो कुरेर टाढा टाढा गरेर स्रोत सानो छ।
अनि पालो कुरेर 2-3 घन्टा लगाएर
कहाँ 2-3 घन्टा कहाँ तल खोलामा
तल गाड पानी जान्छन्, कोही कोही त पारी धारा पानी भन्ने ठाउँमा थाली
धारा पानी थाली, धारा पानी राम्री गाँडा गाँडा पानी त्यस्तै त्यस्तै अब जहाँ जहाँ स्रोत छन् त्यहीँ अब
2-3 घन्टा लाउनुहुन्छ?
2-3 घन्टा लाग्यो।
4-5 घन्टा पनि लाग्छ कहिले भिडभाड लाग्छ लाग्छ।
अब वहाँ गएर कुर्दाखेरि त धेरै समय लागिहाल्छ हेर्नुहोस् है।
4-5 घन्टा लाएर एक गाग्री ल्याउने, फेरि एकैछिनमा सकिहाल्छ होइन?
एक गाग्रीले त कति खडेर
सबै अब वहाँ पनि पानीको मूल छैन, साना साना छन्। अनि सबै मान्छे जाँदाखेरि पालो कुर्नै पर्यो, पालो कुर्दाखेरि कुर्दा कुर्दै समय गइहाल्छ।
तपाईँले भर्न पाउनु भएन क्या हो? त्यो कपडा पनि धुन पाइन्न होला है?
नै अब खाने पानी त गाह्रो छ नि, कपडा कहाँ गएर त्यो
कपडा धुँदै हेर्नु न, भैँसी दुहेको हात खुट्टा धुनु पनि पाइएन, गोबर फालेको हात खुट्टा धुन पनि नपाएर त्यत्तिकै।
कपडा
पहल गर्नु भएन नगरपालिका वडातिर कतै भन्नु भएन?
हजुर,
नगरपालिकातिर अनि त्यसपछि वडातिर भन्नु भएन
ए त्यो त अब गरेको हो के अरे, अब चाहिँ त्यति सुनाइ खासै त्यति राम्रो हुँदैन।
सबभन्दा त स्रोत पनि कम छ यहाँ।
स्रोत पनि कम छ यो ठाउँमा।
एक नम्बरमा स्रोत छैन यहाँ बस्तीलाई धान्ने। यस्तो त ठाउँ ठाउँमा अब क्वाप्ने खाने त्यस्तै छ मान्छे अब स्वार्थी।
होइन? यसको ठाउँ, यो ठाउँको नाम?
हजुर,
ए, यो भर्नु भएको छ कि आधा छ यो?
आधा छ हेर्नु न, हल्लाएर
ए, कति टाढा हो यहाँबाट घर?
घर माथि टार्नेर
1 घन्टा लाग्छ?
एक घन्टा त नै, त्यही 5 मिनट यस्तै हलिँदै जानुपर्छ।
ए, 5 मिनट। ए ए ए, यी सबै पानी आयो भनेर भर्न आउनुभयो होला है उहाँहरू?
होइन, यहाँ पानी यो चेक गरेको पानी बलक भयो भनेर, अनि यहाँ आयो खाने पानी त होला भनेर लिन।
हजुर,
त्यो तल पनि लगेको
सबै यहाँ गाग्रीहरू।
हाम्रो आरा उता गयो दाइ।
के यहाँ समात्नु यार तपाईँ?
यो तान्नु
जति भने नि खोइ कहिले आएन ठाउँमा पानी। भन्नु त भन्दा थाक्यो हामी त।
पानी भन्दा भन्दा थाक्यो होइन?
चुनाव आयो भने नेताहरू भेरीको लिफ्ट गरेर दिन्छन्, भेरी त्यो भेलीमा पानी खुवाइदिनु पर्यो प्रभु, बरु हामीलाई चाहिएको छैन।
ए, चुनाव आयो भने के भन्नुहुन्छ?
भेरीको लिफ्ट गरेर तपाईँहरूलाई पानी खुवाइदिने, गढीको डाँडामा डोरै लाइन बनाएर फुल लगाएर गुराँस लगाएर झिलिमिली पार्ने भन्नुहुन्छ। अब चुनावदेखि यता देखा पनि परि होइन। पानीको हालत यही हो, शास्ति यही हो। यहाँभन्दा ठुलो शास्ति जनताले भोग्ने त के होला र, कि मर्नै पर्ने होला? शास्ति शास्ति। यो सिजनमा तल जान्थे,
ए, यो लेख जस्तो थियो पहिला।
यो लेक जस्तो। अब खेत मान्छे तल औलो लाग्ने, त्यहाँ फेरि मजाको कारणले यहाँ बास बस्न आउने, पानीको त्यो साना साना मुहानहरूबाट गुजारा गर्ने, गाई भैँसी। अब पानीको समस्या पहिले पनि थियो, त्यसपछि फेरि यो सिजनमा गाई भैँसी आफ्नो तल लाने, बर्खा पानी असार साउन भयो भने यहाँ आउने बस्ने गर्ने सिस्टम रहेछ क्या पहिलाको। म पनि अहिले त विद्यापुरबाट आएको मान्छे हो, त्यस्तै त्यस्तो अवस्था थियो। अब अहिले यो पानी पनि राजा वीरेन्द्रले हुकुम बसेर ल त्यहाँ जनतालाई पानी खानु दुःख भएर आएको थियो, यहीलाई संरक्षण गरेर पोषण गरेर खाने भएन। अब पाइप चेन्ज गर्नु पर्यो, पैसै चाहियो, गाह्रो भयो।
गाह्रो छ।
गरेको खोला फर्किन्न भने जस्तो अब अहिले गाह्रो भयो।
हजुरले पनि पानी पाउनु भएन,
यस्तो छन् केटाकेटीको अवस्था।
भर्नु भएन, छैन? ए पाइएन। कति गाग्री भर्नु? ओहो, आधा हो।
यही आधा हो।
हजुरले खाली
यहाँ छैन, यस्तै छ।
खाली
गाग्री बोकेर आइराख्नु भयो।
माथि ट्याङ्कीमा पुग्नु गाह्रो छ।
पाउला जस्तो छैन पानी, आज पनि आउला जस्तो छैन हो।
पानी पाइएन, पानी खानै नपाइने भयो।
आधा भयो भने त अलिकति एक महिना कम भयो भने नि भएन।
कान्छी बरु मेरो घर दिन।
ए आधा गाग्री झ्याउ हुन्छ के
अब हामीले बल्ल तल्ल भरेको पानी।
के भनेर भयो त नत्र एक महिना पानीले कति हुन्थ्यो अरे।
कान्छी अलिकति हाल त, एक मानो हाल त कान्छी।
थोरै त एक महिना
म कसलाई पनि दिन्न। एक मानो कान्छी। ए भगवान्, यो न्युजमा
हेर न यहाँ, हेर न, यो आधा आधा धौ हुन्छ भनेर यति पानीले त्यो।
गाह्रो छ पानी पाउनै गाह्रो छ।
हाल त।
आजको भिडियोमा मैले चाहिँ यो बैलकाँडा, यो सुर्खेतभन्दा अलि माथि रहेको डाँडामा रहेको गाउँलेहरूले पानी खानका लागि गर्न पर्ने सङ्घर्ष र कति समय लाग्दो रहेछ भन्ने कुराकानीहरू देखाएँ र एकदम गाह्रो रहेछ। यो विषयमा सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने लाग्दछ। र अहिले पनि कतिपय महानुभावहरूले, कतिपय स्थानीयवासीले पानी भरेर आधा गाग्री भरेर लानुभयो भने कति त खाली नै हात, कति केही पनि पानी नलगेर जानुभएको अवस्था छ। भरि गाग्री गर्नुभयो त?
हजुर, यो गाडी बल्ल बल्ल।
भरि भयो गाग्री? बल्ल बल्ल। उहाँ त खाली जानु भएन, अगाडिको पानी खाली हो है।
हजुर, अगाडिको खाली हो।